दलमोर पगली खोलाको पुलको एक कुनाबाट धस्किन सुरु भएको छ। यदि सही देखरेख नभए भविष्यमा ठूलो क्षति हुने प्रबल सम्भावना। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आकेजल 24x7 च्यानलमा। मादरीहाट वीरपाडा ब्लक वीरपाडा GP2 अन्तर्गत रामसिंह ठकुरी चोक नजिक स्थित दलमोर पगली खोलाको पुल धेरै वर्षको प्रतीक्षापछि केही वर्ष अघि तयार भएको थियो, तर अहिले भने दलमोर पगली खोलाको पुलको एक कुनामा जमिन धस्किन सुरु भएको छ। अहिले भर्खरै बर्खायामको सुरुवात भएको छ र पानीझरीको सिजन अझै 2-3 महिना रहने नै छ। अब केही दिनपछि त झन ठूलो झरी र भेलको सामना गर्नु बाँकी नै छ। समयमा नै यो समस्याको उचित समाधान गर्न नसके आउँदो दिनमा पुलमा यातायात ठप्प हुने अवस्था छ। यो पुल लङ्कापारा, तुलसीपारा, गरगण्डा, दुम्सीपारा, हन्टुपारा, रामझोरा साथै दलमोरलाई वीरपाडासँग जोड्ने मुख्य बाटो हो। वीरपाडामा विभिन्न स्कुल, बजार, अस्पताल, कलेज साथै विभिन्न व्यापारिक कार्यको निम्ति यही पुलको माध्यमबाट धेरै सवारी साधनहरू पनि चलाचल गर्ने गर्छ। त्यसरी नै दैनिक रूपमा करिब 210 वटा टिप्पर, 150 भन्दा बेसी ठुलो ट्रेलर गाडी पनि भुटानबाट डोलोमाइट बोकेर यही पुलको माध्यमले हिँडिरहेको हुन्छ। तर अहिले यही पुल एक कुनाबाट धस्किन सुरु भएकोले भविष्यमा ठुलो समस्या सृष्टि हुने देखिन्छ। केही दिन अघि यस्तै अवस्था वीरपाडा छठ घाट नजिक गरगण्डे खोलामा पनि हामीले देखिसकेको छौँ। समय रहँदा प्रशासनले ख्याल नगर्दा एकै दिनको झरीले पुलको एक कुनाको रोड भत्किएपछि गाडी चलाचल झन्डै ठप्प भएको थियो। गरगण्डे पुल हाई रोडमा भएकोले उक्त पुलको मर्मत द्रुत गतिमा सुरु गरिएको थियो भने दलमोर पगली पुल यदि भत्किएको अवस्थामा प्रशासनले कतिको छिटो कार्य गर्ने हो भन्न सकिँदैन। बर्खाको बेलामा त झन सबैतिर बाढ पहिरोले क्षति पुर्याइरहेको बेलामा प्रशासन नै व्यस्त हुन्छ। यदि समय रहँदा नै यो समस्याको समाधान नभए भविष्यमा यस पुलको माध्यमबाट आउजाउ गर्ने जनता, गाडी मालिक र स्टुडेन्टहरू नै यसको चपेटमा पर्नेछ।
यो आउँदो दिनमा ठुलो यसले क्षति पुर्याउने सम्भावना छ। अहिले नै यसलाई सही ढङ्गमा बनाउन सकेन भनेदेखि यो दलमोर पगली रिभर जो रामसिंह ठकुरी चोक छेउको दृश्य हो यो, र हेर्न सक्नुहुन्छ यसले पनि भोलिको दिनमा ठुलो दुर्घटना निम्त्याउने सम्भावना रहेको छ। यहाँ अलिकति अब रोडसम्म त 2-3 फिट गहिरो भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर अझै यो भित्रभित्र खोदाल्दै लाँदैछ, यसको भित्र अझै कति गड्डा छ त्यो थाहा छैन। र यसरी यसले वैकल्पिक अलिअलि ढाकछोप गरेर यसो लगाउने काम त गरेको छ, तर यसले नभएर चाहिँ हाम्रो विचारमा यहाँनिर सही ढङ्गमा एउटा सिमेन्टेड वा प्रशासनले कसरी हुन्छ त्यसलाई व्यवस्था गर्नु सके मात्र यो पुलको भ्यालिडिटी अलिक दिन रहला जस्तो छ। किनकि यहाँ यो विशेष गरी यो जमेको पानीले नै यो रोडलाई भत्काउने काम गर्दैछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो दलमोर रिभर भ्यूको उल्टा साइडमा यहाँनिर हेर्नुहोस्, यसरी पुलमा क्षति बनाउँदै लगेको छ र केही अस्तिको पानीले बिगारेको खण्डमा अलिकति यो सिमेन्टेड गरेर यो पानीले रोक्ने काम त गरेको छ। यो चाहिँ कस्तो भनेदेखि हामी एउटा अब त्यो नानीलाई ललिपप दिएर भुल्याउने प्रयास भन्दा पनि मिल्छ। यसलाई 2-3 दिनको लागि नभुल्लाएर चाहिँ कुन दिन अलिक गतिलो पानी आउँछ, यो गतिलोसँगले क्षति हुने सम्भावना छ। यहाँ हेर्न सक्नुहुन्छ, यी मुनिसम्म तपाईँहरूलाई देखाउँछु, बाँसको अलिअलि त्यो बोरा सोरा लगाएर यहाँ रोक्ने काम गरेको छ। जबकि यस क्षेत्रबाट यही रोडको बाटोबाट तपाईँहरूको लङ्कापाडा, तुलसीपाडा, गरगण्डा, दुम्सी, त्यसरी नै रामजोडा, हन्टुपाडा विभिन्न ठाउँ पगली भुटान जाने बाटो हो यो। र यहाँनिर बल्ल बल्ल धेरै वर्षको अन्तरालपछि यो बाटो केही बनिएर अलिकति राहत यहाँको पब्लिकलाई गरेको थियो भनेदेखि अहिले यहाँ फेरि हेर्नु सक्नुहुन्छ तपाईँहरू, त्यसरी नै फेरि बाटोमा यो सानोबाट ड्यामेज हुँदै सुरु भएको छ ड्यामेज हुनु, र यसलाई झट्टभन्दा झट्ट समाधान गर्नु सकेन भनेदेखि यसले भोलिको दिनमा ठुलो विकराल रूप देखा पर्नेछ भन्ने अब प्रबल सम्भावना रहेको छ। हेर्न सक्नुहुन्छ यो दलमोर पगली रिभर, पगली खोलाको, यसलाई पहिले लाल पुल भनिन्थ्यो, यो सानो थियो पुल होइन। र यहाँनिर दिनभरि नै स्कुले गाडीहरूदेखि लिएर हर बगानको गाडीहरू र भुटान जाने, पगली भुटान जाने गाडीहरू यस बाटोमै कुद्ने गर्दछ भनेदेखि यो बाटोकै अस्तित्व सङ्कटमा आइपरेको छ। यसको छिट्टो व्यवस्था गर्नु सकिएन भनेदेखि यसले भोलिको दिनमा ठुलो क्षति पुर्याउने प्रबल सम्भावना रहेको छ। र यसको दायी अब कसले लिने, किनकि समस्या आइपरेपछि जनतालाई नै सबभन्दा ठुलो समस्या आइपरेको हुन्छ होइन।
किनकि प्रशासनको मान्छेहरू त वैकल्पिक बाटोबाट हिँडेर आफ्नो आफ्नो काम निकाल्ने प्रयास गरिरहेको हुन्छ भनेदेखि साधारण जनता जो दिन डेली मेहनत मजदुरी गरेर खाने जनताहरूलाई नै यहाँ मर्का परेको हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यस्तो प्रकारको ड्यामेज भइसकेको छ। यो दलमोर पगली रिभर हो र यहाँनिर बनाउन सकिएन भनेदेखि चाहिँ आउँदो दिनमा झन् साह्रो ठुलो विकराल रूप लिनेछ भन्ने यहाँनिर देखा पर्दैछ। र यसलाई यो भिडियोलाई जतिसक्दो सेयर गरिदिनुहोस् र सबै प्रशासनबाट यो पुगोस्। यो तपाईँ हाम्रो नै लाइफलाइन हो। यस क्षेत्रलाई मुख्य रूपमा वीरपाडालाई जोड्ने मुख्य बाटो नै यही हो र यसलाई बनाउन सकिएन भनेदेखि आउँदो दिनमा अझै विकराल रूप लिनेछ यस बाटोले। र यसलाई अहिले नै हामीले सचेत नागरिकताको रूप देखाएर हामीले यसलाई अलिकति सर्कुलेट गर्न सक्यौँ र प्रशासनसम्म हामीले कानमा पुर्याउन सक्यौँ भनेदेखि यसको झट्ट समाधान हुन सके मात्र यो पुल दिगो बाँच्नेछ भन्ने अनुमान छ। यो बाटो जुन अहिले अवस्था छ यो ठिकै हो कि यसलाई बनाउनु पर्ने हो?
हजुर, बनाउनु पर्छ अङ्कल यो बाटो त। यो अगर बाटो खराब भयो भने हाम्रो दिनरात हिँड्ने बाटो हो।
हजुर
यो अगर समस्या भयो भने सबै पब्लिकलाई समस्या हुन्छ, हामीलाई समस्या हुन्छ।
हजुर
र अगाडिको जुन नेताहरू छ उनीहरूलाई के फिकर छ, हेरेको छैन कन्डिसन कस्तो छ हाम्रो। अहिले नै देखाइदिनुहोस् अङ्कल, कस्तो हालत भइसक्यो यहाँ।
हजुर हजुर, एकदमै अवस्था
यहाँ अलिकति पनि केही भयो भने यो ब्रिज स्रिज बिग्रियो भने कसलाई दिक्कत, हामीलाई नै दिक्कत हुने हो।
यो क्षेत्रमा आउने पब्लिकलाई असुविधा हुन्छ।
सो हजुर, प्रशासनलाई अलिकति यहाँ हजुर सेम कन्डिसन त्यस्तै छ यहाँ पनि।
जसरी अहिले त्यो हाई रोडमा असुविधा भइरहेछ त्यस्तै हुन्छ यहाँ पनि। हजुर, भाइको नाम कहाँको हो?
आयुष छ अङ्कल, रामजोडाबाट अङ्कल।
ओके।